छोरा जस्तो होइन, आफ्नो सन्तान होइन, सन्तान यसरी छटपटिरहँदा चिसोमा पठाइदिँदै गर्दा गर्दै मन्त्रीलाई आउने कुन ठुला कुरो भयो?
अनसनरत डाक्टर निकोलस भुसालको स्वास्थ्य स्थिति दिनदिनै नाजुक बन्दै गइराखेको छ, तर सरकारले भने यो अवस्थालाई देखिराखेको छैन, जसले गर्दाखेरि चाहिँ अहिले उहाँका समर्थकहरू, उहाँका चाहिँ शुभचिन्तकहरूमा चाहिँ चिन्ताको विषय बनेको छ र उहाँका समर्थकहरू यहाँ उपस्थित भएर चाहिँ विभिन्न मागहरूमा चाहिँ सरकारको ध्यान आकर्षण गराउने काम गरिराख्नु भएको छ। उहाँ बोल्न सक्ने अवस्थामा पनि हुनुहुन्न, उहाँको ओठमुख सबै सुकेको छ यतिखेर र विगत 4 दिन अगाडिदेखि चाहिँ पानी पनि नखाइकन नपिइकन चाहिँ उहाँ आमरण अनसनमा रहनु भएको छ। 4 दिन भइसकेको छ यो अनसनको समय।
तपाईँले सक्नुहुन्न भने छोडेर जानुहोस् के। आज हरेक नेपालीहरू युवाहरू रोइरहेका छन्।
सरकारलाई ठाडो आदेश छ, यदि तिमीहरूले नै हाम्रो कुरा सुन्नेस् भने भदौ 23 र 24 जस्तो तिमीहरूलाई पनि गर्छौँ, तिमीहरूको घर पनि जल्छ र तिमीहरू मान्छे पनि घिसाएर यहाँ लिएर तिमीहरूलाई त्यस्तै गरी हान्छौ। जसरी केपी भएको थियो, जसरी सेरेले पिटा खाएको थियो, तिमीहरू त्यसै गरी पिटा खान्छौ, प्रधानमन्त्री पनि गृहमन्त्री पनि।
मर्न नदियोस्। यो कठ्याङ्ग्रिँदो चिसोमा दिन प्रतिदिन उहाँहरूको स्वास्थ्यको अवस्था एकदमै खच्किँदै गएको छ। उहाँलाई असाध्यै अप्ठ्यारो र गाह्रो पीडा भइरहेको छ। पानी पनि नपिएर बसेको 4 दिन भइसक्यो।
दर्शक पनि हामी यतिखेर चाहिँ माइतीघर मण्डलामा छौँ, जहाँ चाहिँ डाक्टर निकोलस भुसालले वर्तमान सरकारसँग विभिन्न मागहरू राख्दै विगत 4 दिन अघिदेखि चाहिँ आमरण अनसन बसिराख्नु भएको छ र उहाँको अवस्था, स्वास्थ्य अवस्था पछिल्लो समय एकदमै नाजुक बन्दै गइराखेको हामी देख्न सक्छौँ। सँगसँगै सरकारले भने यो अनसनप्रति कुनै पनि चासो व्यक्त नगरेको र उहाँका मागहरूप्रति चाहिँ सरकारले सम्झौता गर्नका लागि अहिलेसम्म पनि सम्पर्कमा नआएको र चाहिँ डाक्टर निकोलस भुसालको चाहिँ स्वास्थ्य अवस्था बिग्रिँदै गए पछाडि आम उहाँका समर्थकहरूमा चाहिँ चिन्ता बढेको विषय हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ। डाक्टर साहब यसरी बसिराख्नु भएको छ। हिजो राति चाहिँ प्रहरीले टेन्ट पनि यहाँ फालिदियो अरे, दाउरा लिएर आएर आगो ताप्न खोज्दाखेरि त्यो दाउरा पनि चाहिँ बल जफ्ती गरेर फालिदिएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू अझै रुष्ट पनि हुनुहुन्छ होइन।
सबै यस माइतीघरमा उपस्थित जनसमुदाय, साथै पत्रकार मित्रहरू र सुरक्षाकर्मी साथीहरू, आज अभियन्ता डाक्टर निकोलस भुसालले आमरण सुरु गरेको पनि करिब 4 दिन बितिसकेको छ। तपाईहरू सबैलाई थाहा छ, डाक्टर साहबको स्वास्थ्य स्थिति दिन प्रतिदिन बिग्रिँदै गएको अवस्थामा छ र योभन्दा अगाडि पनि एकजना हाम्रो सिंह भाइ करिब यहाँ 11 दिनसम्म आमरण अनसन बस्दाखेरि स्वास्थ्य मन्त्री, गृहमन्त्री लगायत प्रधानमन्त्रीका सल्लाहकारहरू आएर उहाँलाई भेटेर उहाँको मागहरू पुरा गर्छन् भन्ने एउटा खोक्रो आश्वासन दिनुभयो। त्यो माग अहिलेसम्म पुरा भएको अवस्था छैन। विशेष गरेर डाक्टर साहबले जुन 6वटा मुद्दाहरू माग राख्नु भएको छ, त्योभन्दा पहिला यो माग आफ्नो ठाउँमा छ। यो मागलाई पुरा गर्नको लागि सरकारले सबैभन्दा पहिला चाहिँ प्रधानमन्त्रीको तर्फबाट डाक्टर साहबलाई यहाँ भेट्नलाई प्रतिनिधि पठाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
स्वयं प्रधानमन्त्री आउनुपर्छ।
स्वयं प्रधानमन्त्री पनि आउन अनुकूल अवस्था भएमा उहाँ आउनको लागि हामी जोरदार माग गर्दछौँ। र आज 4 दिनपछि यो डाक्टर साहबको स्वास्थ्यमा तलमाथि भयो भने यो देश फेरि 23 गते र 24 गतेको घटना जेन्जी युवाहरूले दोहोऱ्याउनु नपरोस् भन्दै यो सरकारलाई म यहीँबाट चेतावनी दिन चाहन्छु। यो लङ्गडो सरकार, यो आइएनजीओबाट चलेको सरकार, यो विवेकशील साझा पार्टी हुँदै यहाँसम्म आएको यो लङ्गडो सरकार हो। यो सरकारलाई हामीले बारम्बार शहीद परिवारको यो माग पुरा गर, घाइतेको माग पुरा गर, साथै हाम्रो डाक्टर निकोलसले भुसालले जुन उठाएका मागहरू पनि तत्काल पुरा गर्न र सबैभन्दा महत्त्वपूर्ण सरकार र जेन्जीका तीनटा पक्षहरू बीच भएको जुन सम्झौता छ, त्यो सम्झौतालाई तपाईँहरूले अहिले यो छानबिन आयोग एक महिना बढाएको जस्तै यो सम्झौतालाई पनि यी बच्चाहरूसँग गरिहाल्यो। यो ख्याल ख्यालमा त्यो सम्झौता पुरा नगरिकन तपाईँहरूले निर्वाचन मात्रै गराउनु भयो र त्यो सम्झौता पुरा भएन भने तपाईँहरू प्रधानमन्त्री लगायत यो सम्पूर्ण मन्त्रीहरू हेलिकप्टर चढेर भाग्न नसक्ने अवस्था सिर्जना हुन सक्छ। त्यसकारण म यो सरकारलाई सादर अनुरोध गर्न चाहन्छु, सबैभन्दा पहिला डाक्टर निकोलस भुसालसँग वार्ता गर्न आउनु पर्यो र त्यसको साथसाथै जुन सम्झौतामा भएको स्थायी प्रकृतिको जुन सम्पत्ति छानबिन आयोग गठन गर्छु भनेको छ, त्यो तत्काल गठन गरेर पुराना सामन्ती विदेशी दलाल भ्रष्टाचारी नेता लगायत सम्पूर्ण न्यायालय, अख्तियार दुरुपयोग आयोगका आयुक्तहरू र सम्पूर्ण प्रहरी प्रशासन लगायतका चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ कडाभन्दा छानबिन गरेर तिनीहरूलाई कडाभन्दा कडा कानुनी दायरामा ल्याई तिनीहरूलाई काल कोठरीमा हाल्नको लागि म यहीबाट हार्दिक अनुरोध गर्छु।
वार्तामा आजै आउनु पर्यो, आजै वार्तामा आजै आउनु पर्यो सरकार। भोलि 11 बजेको आन्दोलनमा सारा नेपाली जनता आउनु नपरोस्, सरकारले आजै वार्ता गरेर आजै टुङ्ग्याओस्, त्यो दिन फेरि भोलि नहोस्।
धन्यवाद।
भोलि 11 बजे तमाम नेपाली राष्ट्रवादी नेपालीहरूको यहाँ जमघट हुँदैछ। त्यो बेला धेरै समस्या हुन सक्छ राज्यलाई। त्यो भएको कारणले राज्यले आजै आओस्। ए बाबा आफ्नो छोरा जस्तो होइन, आफ्नो सन्तान होइन, सन्तान यसरी छटपटिरहँदा चिसोमा कठाइँदै गर्दा गर्दै मन्त्रीलाई आउने कुन ठुला कुरो भयो? यो मन्त्री आएर आजै भेटेर आजै समस्याको समाधान गर्ने बेलामा अनुरोध हो।
शान्ति समृद्धि सुशासन पहिला देश, पिपल रिभोल्युसन, डाक्टर निकोलस भुसालको आमरण अनसन आज चौथो दिन। उहाँहरूको माग चाहिँ 1 हत्यारालाई कारबाही, 2 जेन्जी बन्दीलाई रिहा, 3 भ्रष्टाचार छानबिन र कारबाही, संविधान संशोधन, विदेशमा भएकालाई मताधिकार दिने गरी, त्यसै गरी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था हुनुपर्ने र प्रदेश सभा राष्ट्रिय सभा खारेज हुनुपर्ने, त्यसै गरी प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा आउनुपर्ने र पहिला माग पुरा अनि मात्रै निर्वाचन गर्ने भनेर चाहिँ 4 दिन अघिदेखि चाहिँ डाक्टर निकोलस भुसाल यसरी माइतीघर मण्डलामा चाहिँ आमरण अनसनमा रहनु भएको छ।
रोजगार बनाइदियो होइन, म यहाँ देशमै बस्छु कि देशमा बस्ने रोजगार पनि छैन, बाहिर जाने माहौल पनि छैन, जेमा पनि ज्यागै छ ज्यागै छ ज्यागै छ। अनि के गर्ने हामी जस्ता युवाहरू? अनि सुसाइड गर्ने? यो देशमा के छ अरू माहौल?
नेपाली युवाहरू त्यही डिग्री पाएकाले कोरियन भाषा पढेर यार कोरियातिर धाउन परेपछि हाम्रो देशमा पढे के काम लाग्यो भनेको के?
कोरिया पनि जस्तै म कोरियन पास भएको होइन, म कोरियन पास भएको, कोरिया जाने पनि कुनै ठेगानै छैन।
अनि आफ्नो देशमा रोजगार सिर्जना गर्नुपर्छ कि नै?
त्यसमा पनि ज्याक छ, त्यसमा पनि ज्याक छ, त्यसमा पनि पैसा खाने कुराहरू भइरहेको छ।
हामीले आन्दोलन गरेको, यत्रो आन्दोलनको जगमा बनेको सरकारले देशमा रोजगारको सिर्जनाको लागि केही व्यवस्था गर्नुपर्छ कि नै?
कोरिया जाने पनि त्यस्तो भइरहेको छ, कता पनि ज्यागै ज्याक
हिजोको तालमा पनि नेपाली युवाहरू विदेशमा गएर गुलामी गर्न बाध्य थिए, आज पनि त्यही। कसरी सहने हामीले? ए बुढी आमा तपाईँले सक्नुहुन्न भने छोडिदिनुहोस् न, पदमा कुर्सीको लोभ गरेर किन बस्नु भएको छ? ए मैले यता नेताले नि गाली गरे, जेन्जीले नि गाली गरे, अरे गाली गर्छ नि त। अनि तपाईँले राम्रो काम गर्नु भएको छ, तपाईँ नेताको उसमा आउनु भएको कि हाम्रो आन्दोलनमा टेकेर आउनु भएको? यति कुरा याद राख्नुहोस् कि तपाईँले। आज हरेक नेपालीहरू रोइरहेका छन्, नेपालीको आँसु पुछ्नु भएको छ तपाईँले। कुर्सीमा चढेर चिल्लो चिल्लो गाडीमा चढेर हुन्छ, तपाईँले आफ्ना जेठा कान्छा छोरा लगाएर वार्तामा राखेर हुन्छ। हामी जस्ता जेन्जीसँग बाटोमा आउनु न वार्ता गर्न, तब मात्र सफल हुन्छ। यत्रो आन्दोलन गरेर तपाईँलाई ल्याएको हामीले पनि होइन कि बुढी आमा, तपाईँलाई ल्याएको भनेको तपाईँका जेठा छोरा कान्छा छोरा मिलेर हो। डिस्कटको त हुँदै नआएको त्यो डिस्कट एप कति नेपाली जनताहरूलाई थाहा नै छैन, त्यस्तो एपबाट बनाएको तपाईँ एआईको प्रधानमन्त्री हो। अनि अर्को कुरा, शेरबहादुर देउवाको घरमा त्यत्रो पैसा जल्यो, त्यो प्रचण्डले यो घरमा यति राखेको थियो, ऊ घरमा यति राखेको थियो भनेर भनिरहेको छ। तिनलाई पक्राउ गर्न के को हचकचाइरहेको तपाईँ? छानबिन गर्न परेन? छानबिन ए भगवान, प्रमाण छ त, प्रमाणको आधारमा समात्ने होइन भने के छानबिन गर्नुपर्छ। त्यत्रो मिडियामा त्यत्रो प्रमाण छ्यापछ्याप्ती छ त।
भइरहेको छ के, जेमा पनि ज्यागै ज्याक, जेमा पनि ज्यागै ज्याक। म जस्तो कति 10,000 विद्यार्थीहरू पास भएर अहिलेसम्म।
अहिले चाहिँ खासमा 4 दिनदेखि हाम्रो डाक्टर निकोलस भुसाल र हरिसिंह विष्ट 4 दिनदेखि यो कठ्याङ्ग्रिँदो चिसोमा होइन पानी सुद्धा नखाइकन आमरण अनसन बसिरहनु भएको छ। त्यो कुरा मिडियामा देख्दाखेरि र आज राति पुलिसले दाउरा आगो ताप्नलाई ल्याएको दाउरा पनि खोसेर फालिदियो, पाल टाँच्दाखेरि उहाँमाथि चाहिँ पाल पनि फालिदियो र हातपात गर्यो भन्ने कुराहरू मिडिया सुन्नमा आएपछि मन रोयो होइन। सच्चा एउटा नेपालको लागि, नेपालीको लागि भनेर आवाज उठाउँदै गरेका बिचरा ती हाम्रा नेपाली दाजुभाइ उहाँहरू लडिरहनु भएको छ। एउटा मान्छेको शरीर हो, यो कठ्याङ्ग्रिँदो चिसोमा सामान्य पनि तलमाथि भइदियो भने ज्यानै तलमाथि हुन पनि सक्छ। त्यो कुरा लागेपछि म यहाँ भेट्न आएको, तर भेट्न आउँदाखेरि साँच्चीकै मन रोयो। उहाँहरूको ओठ थरथर थरथर ओठ कामिरहेको छ, 103 डिग्रीभन्दा माथि टेम्परेचरमा ज्वरो आइरहेको छ, शरीरमा पानीको मात्रा कमी भएको कारणले गर्दा उहाँहरूको स्थिति एकदमै नाजुक बन्दै गइरहेको छ, उहाँहरू एकदमै कमजोर भइरहनु भएको छ। त्यसो हुँदाखेरि यो राज्यले, यो सरकारले यदि छ भने चाँडोभन्दा चाँडो आएर उहाँहरूलाई भेटेर उहाँहरूको माग के हो त्यो विषयमा छलफल गरेर उहाँहरूको आमरण अनसनलाई तोडोस्। मेरो माग त्यति मात्रै हो। होइन भने मान्छेको शरीर हो, अन्न पानीको शरीर हो, जुनसुकै बेला जे पनि हुनसक्छ। यस्तो चिसोमा पानी पनि नखाइकन 4-4 दिन बस्नु भनेको त्यो मान्छेको रहर होइन, त्यो बाध्यता हो। त्यसो हुँदाखेरि एउटा नागरिकले बनाएको नागरिक सरकार अथवा जेन्जीले बनाएको जेन्जीको सरकार भन्दैछौँ भने उनीहरूले नै बनाएको सरकार हो। जुन निकोलश भुसाल लगायतको टिमहरू त्यति खटेर लाग्नु भएको थियो, उहाँलाई मन्त्री बनाउँदाखेरि उहाँले एउटा सगरमाथा चढाइ जत्तिकै हर्ष उल्लासको फिल गर्नुभएको थियो। तर आज उहाँहरू आमरण अनसन बस्ने दिन किन आयो? यो सरकारको ध्यान जाओस् र उहाँहरूलाई सेभ गरोस्, उहाँहरूको ज्यान बचाओस्, म यही भन्न चाहन्छु। यही भन्नको लागि नै मैले उहाँहरूलाई भेट्न आएको थिएँ, यहाँहरू आइदिनु भयो। यो मार्फत यदि मेरो यो आवाज यो नेपाल सरकार यो बहिरो सरकारसँग पुग्यो भने यो सरकारले चाँडोभन्दा चाँडो भोलि उहाँहरूले 11 बजेलाई एउटा सबैलाई एउटा आह्वान गर्नुभएको छ, एउटा आन्दोलनको घोषणा गर्नुभएको छ। भोलि 11 बजे यो जेन्जी युवा टिमहरू, प्रशस्त टिमहरू यहाँ आउँदै हुनुहुन्छ। त्यसले घाटा राज्यलाई हुने हो, त्यसले घाटा हाम्रा भाइ बहिनीलाई हुने हो। त्यसो हुँदाखेरि आखिर वार्तामा गएर समाधान त वार्ताबाटै गर्ने हो। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूलाई अझै कमजोर, अझै बिरामी र अझै नाजुक अवस्थामा नपुर्याइकन आजै सरकारको प्रतिनिधि आएर उहाँहरूसँग वार्ता गराएर भोलि तपाईँ हामीले उहाँलाई आमरण अनसनमा रोडमा यसरी जिउँदो लास ढले जस्तो ढलेको देख्नु नपरोस्, मेरो यति नै कामना छ।
छोरीको टाउकोमा हात छैन आमा बुवा, आमा बाबु छोरा साना साना नानी बाबुहरूले स्याहार सुधार पाएका छैनन्। के का कारणले हो? भ्रष्टाचारी कारणले होइन। त्यो हे भगवान्, उनीहरूलाई भ्रष्टाचार गर्न बन्द
पनि गर्न सक्छौँ होइन, यदि उहाँहरूको कुरा चाहिँ सुन्नु पर्यो।
यो सरकारले सुन्नै पर्छ यो कुराहरू के हो कस्तो हो होइन। अब यो यति 4 दिन भइसक्यो, न पानी छ न खाना छ होइन। यो अनसनलाई कसरी उहाँहरूले एउटा कुरो होइन यता आएर
यत्रो आन्दोलन गरेको फेरि अनसन बस्नु हो।
उनीहरूले यसको समाधान छिटोभन्दा छिटो गर्नु पर्यो है।
हत्यारालाई कारवाही खै? भ्रष्टाचार नियन्त्रण गर्नको लागि आन्दोलन भयो होइन हाम्रो। अहिले बुढी आमा कहाँ हुनुहुन्छ अहिले? कुन निद्रामा मस्त व्यस्त सुत्नु भएको छ?
देशैभरि
देशै डुब्न थालिसक्यो यार भ्रष्टाचारले।
आफ्नो
आज हाम्रो देश कहिले गुलाम नरहेको
सरकारले 76 जना हाम्रा दाजुभाइलाई मार्यो, यो अहिलेको सरकारले हाम्रो दाजुभाइलाई बचाओस्।
हत्यारालाई कारवाही खै? भ्रष्टाचार नियन्त्रण गर्नको लागि आन्दोलन भयो होइन हाम्रो। अहिले बुढी आमा कहाँ हुनुहुन्छ अहिले? कुन निद्रामा मस्त व्यस्त सुत्नु भएको छ?
देशैभरि
देशै डुब्न थालिसक्यो यार भ्रष्टाचारले।
आफ्नो।
आज हाम्रो देश कहिले गुलाम नरहेको
सरकारले 76 जना हाम्रा दाजुभाइलाई मार्यो, यो अहिलेको सरकारले हाम्रो दाजुभाइलाई बचाओस्, मर्न नदियोस्। यो कठ्याङ्ग्रिँदो चिसोमा दिन प्रतिदिन उहाँहरूको स्वास्थ्यको अवस्था एकदमै खच्किँदै गएको छ। उहाँलाई असाध्यै अप्ठ्यारो र गाह्रो पीडा भइरहेको छ। पानी पनि नपिएर बसेको 4 दिन भइसक्यो। यो
ल्याएर रोडमा हामीले तिनीहरूको के हालत गराउँछ भने थाहा हुन्छ।
सरकारलाई ठाडो आदेश छ, यदि तिमीहरूले नि हाम्रो कुरा सुन्नेस् भने भदौ 23 र 24 जस्तो तिमीहरूलाई पनि गर्छौँ, तिमीहरूको घर पनि जल्छ र तिमीहरू मान्छे पनि घिसाएर यहाँ लिएर तिमीहरूलाई त्यस्तै गरी हान्छौ। जसरी केपी भएको थियो, जसरी सेरेले पिटा खाएको थियो, तिमीहरू त्यसै गरी पिटा खान्छौ, प्रधानमन्त्री पनि गृहमन्त्री पनि। त्यही भएर यो अहिले हाम्रो घाइतेको कुरा सुन्नै पर्छ, जिन्दगीको कुरा सुन्नै पर्छ। जे जे माग थियो माग पुरा गर्नै पर्छ। यदि माग पुरा भएन भने खबरदार भदौ 23 24 जस्तो तिमीहरूलाई हामी त्यसै गर्छौँ। सबैले कुरा सुनिरहेको, पुलिस प्रशासन, नेता, प्रधानमन्त्री, गृहमन्त्री सबैले हाम्रो आवाज सुन, नत्र हामी बाध्य हुन्छौँ तिमीहरूलाई त्यसै गरी घिसारेर पिट्न, मार्न, जे हुन्छ त्यही गर्छौँ हामी। कि मर्छौँ कि तिमीहरूलाई मार्छौँ हामी। विचार गर,
यसलाई यार कति रुवाउँछ नि यिनीहरूले भनेको के।
अत्याचार अति गर्नु, अत्याचार नगर्नु, बुझाउने।
हिजो त्यही त के लास्टै अत्याचार गरे क्या। हिजो त्यो बुढोबालाई हटाएर अर्की बुढी आमालाई ल्याउन पर्छ, त्यत्रो आन्दोलन भयो र भने के। मैले बुढी आमालाई प्रश्न गर्न चाहेँ, तपाईँको भोलि तपाईँ त मरेर जानु होला, तपाईँ त धेरै दिन छैन होला, भोलि आउने सन्तानले खान पर्दैन त्यसमा रोजगार गरेर, त्यसमा काम गरेर खान पर्दैन। जतिखेर पनि हाम्रा आम जनताहरू विदेशको गएर गुलाम रहने हो, सोच्न पर्दैन। अनि देशमा यदि चाह्यो भने देशको विकास किन सम्भव छैन?
यस्तो
सम्भव छ। यो भ्रष्टाचार जति पनि भ्रष्टाचारी छन् तिनलाई कटघरामा ल्याएर तिनको भ्रष्टाचार गरेको पैसा राज्यकरण, त्यो पैसा चाहिँ राज्यकरण गर्ने भने राष्ट्रियकरण राज्यले लियो भने त्यही पैसाले हाम्रो देश विकास गर्न किन सम्भव छैन? आज हाम्रो देशका हरेक युवाहरू रोइरहेका छन्, विदेश गएर कति महिलाहरू दिदीबहिनीहरू बेचिन बाध्य भएका छन्। कसले गर्दा देशको स्थिति आज देशको स्थिति सही हुन्थ्यो भने आज कुनै महिलाहरू विदेश जान्थे? आज सानो बालबालिका छोडेर, दुधे बालबालिका छोडेर कति महिला आमा दिदीबहिनीहरू विदेश जानु परेको छ। के कारणले हो? देशमा रोजगार र विदेश जान थिए तिनीहरू? आज हरेक बच्चाहरू आमा बाउ हुँदा हुँदै टुरा टुरी भएका छन्। किन थाहा छ? आज एउटा सन्तानले बाबुआमाको छाया पाउँदैन, बाबुआमा विदेश जानुपर्छ बाध्यताले त्यो पेट पाल्नको लागि। त्यो रोजगारको सिर्जना हाम्रो देशमा हुन सक्दैन, हाम्रो देशमा उद्योग कल कारखाना खोल्न सक्दैनन्, यो राज्यले गर्न सक्दैन। हामीबाट कर उठाएको छ, हामीबाट अरब अरब कर उठाउँछ। अनि यी नेता कार्यकर्तालाई पाल्न तिमीहरूलाई हामीले पाल्नको लागि हामीले मिहिनेत गरेर कर दिनुपर्ने, काम छैन तिमीहरूको।
हाम्रो देशमा रोजगार पनि छैन, अनि बाहिर जाने पनि कुनै माहौल पनि छैन होइन।
यदि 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 सुन, ए बुढी आमा, तपाईँले यदि सक्नुहुन्न भने नि यो भर्खरै भर्खरै राजीनामा दिनुहोस्।
अनि
हामी जस्ता युवाहरू आउँछ, म आउँछु नि यार, देश बनाउने क्षमता छ हामीसँग।
जेमा पनि हाइजेक छ, जेमा पनि हाइजेक छ।
एउटा मिडियाकर्मीलाई म एउटा के भन्न चाहन्छु भने हाम्रो चितवनको नि एकजना सुदन सुवेदी भन्ने युवा चाहिँ होइन, युक्रेनमा चाहिँ बन्दी हुनुहुँदो रहेछ होइन। उहाँको परिवारले चाहिँ एकदम गुहार मागिरहनु भएको छ, यो जेन्जीकै सरकार छ, त्यही पनि हाम्रो आवाज सुन्दैन होइन।
जेन्जीको सरकार होइन,
नभए पनि उहाँहरूलाई आशा त छ नि त होइन, हामीले के गर्छौँ भन्ने आशा छ होइन।
जेन्जीको सरकार
उहाँको छोरो भनेको नेपाली नै हो ऊ पनि होइन, ऊ चाहिँ बन्दी रहेछ युक्रेनमा होइन।
अनि उहाँको परिवारले चाहिँ गुहार मागिरहनु भएको छ, विपिन जोशी जस्तो उसको हालत नहोस् होइन, उहाँलाई जसरी हुन्छ रिहा गराइदिनु, सबै नेपालीले आवाज उठाइदिनु, सरकारसम्म आवाज पुगोस् भनेर भन्नुभएको छ होइन। यो पनि आवाज चाहिँ हजुरहरू सबैजनाले उठाइदिनु होला।